मुनाफा आर्जन गर्ने काममा केन्द्रित गरिएको यथार्थतालाई सबैले हेक्का राख्नुपर्दछ। यस प्रसङ्गमा नेपालमा फैलिएका रोगहरूको उचित रोकथाम, उपचार र नियन्त्रण सुलभ हुने उपयुक्त प्रविधिको विकास र उपयोग गराउनुका साथै रोग लागेपछि उपचार गर्नुभन्दा रोग नलाग्ने वातावरण तयार गर्न परिषद अझ बढी सक्रिय हुनुपर्ने देखिन्छ। उच्च स्थानमा लाग्ने रोगको अनुसन्धानमा नेपाल उर्वर भूमिको रूपमा रहेकोले यसतर्फ विशेषज्ञताको विकास गर्नेतर्फ सम्बद्ध पक्षको गम्भीर रूपले ध्यान जानु पनि त्यत्तिकै आवश्यक छ। साथै स्वास्थ्य र जनसङ्ख्या क्षेत्रमा देशभित्रै अधिकतम ज्ञान र सिपको अभिवृद्धि गर्न, यथेष्ट अध्ययन र अनुसन्धानको वातावरण तयार गर्न, प्रतिभा पलायन रोक्न तथा सार्वजनिक स्वास्थ्य आम जनताको पहुँचभित्र पुर्याउन सरकारले के कस्ता नीतिगत र व्यवहारिक कदम चाल्नुपर्छ? दुर्गम क्षेत्रका न्यूनतम र भरपर्दो स्वास्थ्य सुविधा पुर्याउनेतर्फ परिषद अझ बढी चनाखो हुनुपर्ने देखिन्छ। अहिले चिकित्सा क्षेत्रमा युगान्तकारी परिवर्तन भएको छ र नेपालमा बितेका केही वर्षहरूमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति भए तापनि आम नागरिक र विशेष गरेर विपन्न वर्गले त्यसको उचित लाभ पाउन सकेको छैन।